सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हिजोदेखि एउटा कुरा आएको छ बाहिर, श्रम संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामालाई चाहिँ प्रहरीले पक्राउ गर्यो। कारण चाहिँ पहिला बम विस्फोटमा खोइ के के केमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा आयो। मैले बुझेको चाहिँ उहाँ माओवादी पार्टीमा आबद्ध भएर धेरै लामो समयसम्म अब विभिन्न खालका चाहिँ नि तपाईँको चाहिँ नि पार्टीहरू विभिन्न खालका राजनैतिक तपाईँको चाहिँ नि अभियानहरूमा संलग्न हुँदै आउनुभएको भन्ने मैले चाहिँ बुझेको छु। त्यति मलाई जानकारी थियो। तर त्यो बम विस्फोटमा परेको के कुरा भएको भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ त्यो खालको कुराहरू रहेछ। अब त्यसमा चाहिँ नि उहाँले जेल भुक्तान गरिसकेको भन्ने कुराहरू पनि आएको छ अहिले, होइन? त्यस्तो छ। अब कुरा के हो थाहा भएन सबै कुरा। त्यसो भएको कारणले मलाई यति चाहिँ थाहा थियो कि उहाँ के अरे तपाईँको चाहिँ नि माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो। अनि अब माओवादीले खालको चाहिँ नि तपाईँको सशस्त्र होइन 10 वर्ष युद्ध नै गरेको थियो। त्यतिखेर के के कुराहरूमा उहाँहरू मुछिनु भएको थियो होला त्यतिखेर, र उहाँले कता चाहिँ नि जेल भुक्तान गरेर आएको भन्ने कुराहरू पनि अहिले आएको छ, होइन? अब उहाँलाई यो केस लागिसकेको कारणले गर्दाखेरि अब राज्यले अनुसन्धान गर्छ, होइन? त्यसमा तपाईँको चाहिँ नि राज्यले गर्नुपर्ने कुरा के हो त्यो गर्छ। म राज्यलाई चाहिँ नि सरकारलाई भनौँ न, राज्य भन्ने बित्तिकै सरकार भन्ने बुझ्नुपर्छ। र सरकारलाई के पनि भन्न चाहन्छु भन्दाखेरि निष्पक्ष छानबिन गर्नुहोस्, होइन? निष्पक्ष छानबिन गर्नुहोस्। उहाँ दोषी पाइएको हदसम्म उहाँलाई कारवाही हुनुपर्ने कानुनी के छ कसो छ, होइन, त्यो अनुसार तपाईँहरूले चाहिँ नि गर्नुहोस्। त्यसमा हाम्रो केही पनि भन्नु छैन। कस्तो मान्छे हो भने गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि अब यो उहाँलाई चाहिँ नि अब जेल भुक्तान गरेर आइसकेको भन्ने कुरा पनि आयो। फेरि तपाईँको चाहिँ नि 79 सालको चुनावमा भाग लिनुभयो भन्ने कुरा पनि आयो। अनि फेरि हुँदाहुँदै तपाईँको चाहिँ नि के अरे यो फेरि अर्को के मुद्दा 13 वर्ष पछाडि फेरि के जति भन्ने पनि आयो। अब यो के हो, होइन? यो सबै कुरा राज्यले खोजोस्, सरकारले खोजोस्, निष्पक्ष तपाईँको चाहिँ नि तपाईँको कानुनी प्रोसेस अगाडि बढोस् र दोषी भएको हदसम्म उहाँलाई कारवाही हुनैपर्छ। निर्दोष छ भने उहाँलाई त्यसरी दुःख दिन पाइँदैन। श्रम संस्कृति पार्टीको चाम बढ्यो, क्रेज बढ्यो, होइन, लोकप्रियता बढ्यो।